प्रदेशको अस्थायी राजधानी धनगढीको चटकपुर क्षेत्रमा पेट्रोलियम पदार्थ भरिएका ट्याङ्करहरूको जथाभावी पार्किङ हुँदै आएकोमा 6 लेन सडक निर्माण सुरु भएको वर्ष दिन बिते पनि व्यवस्थित पार्किङका लागि प्रक्रिया समेत अगाडि नबढेको हो। अहिले पनि नेपाल आयल निगम र पेट्रोलियम पदार्थ ढुवानी व्यवसायीहरू पार्किङको व्यवस्थाको जिम्मा एक अर्काको भएको भन्दै लडिरहेका छन्। अहिले 6 लेन सडक निर्माण भइरहेकै बेला ट्याङ्करहरूको पार्किङमा ठूलो समस्या देखिएका बेला सडकको निर्माण सकिए झनै समस्या हुने देखिएको छ। ट्याङ्कर चालक रामचन्द्र चौधरी।
गाडी राख्ने त धेरै समस्या छ हामीलाई। अब साहुहरूलाई भनेको छौँ होइन, पार्किङको व्यवस्था गर्नुहोस्। अब साहुहरूले पनि सुनेको छैन, आयल निगमले पनि सुनेको छैन। अब यो बनिसकेपछि त हामीले गाडी कहाँ राख्ने हो? साहुहरूले ठाउँ दिनु पर्यो, देखाउनु पर्यो कि त भाडामा लिनु पर्यो होइन। साहुहरूले अब ड्राइभरले कहाँसम्म राख्ने त या दिन्न रोड विभागले। त्यही कारणले हामी पनि समस्यामै छौँ।
आयल निगमले आफूले भाडा तिरेर पेट्रोलियम पदार्थ ढुवानी गर्ने भएकाले पार्किङको व्यवस्थाको जिम्मा पनि ढुवानी व्यवसायीको भएको बताउँदै आएको छ। पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूको संस्था पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी संघले आयल निगमकै लागि इन्धन बोक्ने भएकाले पार्किङको जिम्मेवारी आफ्नो नभएको अडान गर्दै आएको छ। विगतमा सडकमै अव्यवस्थित पार्किङ गर्दै आएका व्यवसायीले 6 लेन सडक निर्माण भए के गर्छन्? पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी संघका अध्यक्ष मणिराम पाण्डे।
अब ट्याङ्कर कहाँ राख्ने, तपाईँहरूकै व्यवस्था मिलाउने कि तेल आएन भनेदेखि हल्ला हुन्छ भनेर मैले भनेको थिएँ। हामी गर्छौँ भने त छैन अहिलेसम्म। अब हामीहरूको मालिक 15, 20, 25वटा छ, तिनीहरूबाट त हुने गाह्रै छ। किनभनेदेखि एउटा त उसले व्यवस्था गरिदिनु पर्ने कुरा हो नै, नेसनल ट्रेडिङमा व्यवस्था गर्ने भन्ने कुरा बिचमा आएको थियो, त्यो पनि त्यत्तिकै रह्यो। मैले पैसा सिडिओ साहबसँग त्यो कुरा गरेको थिएँ, उहाँले कुरा करिब करिब सुनिरहेको थियो। ट्याङ्कर तिनीहरू केही मतलबै राख्दैन। यहाँ त किनभने नेपालमा हल्ला चलेको छ, जबसम्म हडताल यताउति भएन तबसम्म कोही सुन्दैन, त्यही त छ अप्ठ्यारो।
नेपाल आयल निगमको क्षेत्रीय डिपो 1 बिघा 8 कट्टामा राखिएको छ भने सबै जग्गा भौतिक संरचनाले भरिएको छ। 76वटा ट्याङ्कर पार्किङ गर्नका लागि डिपोसँग जग्गा छैन भने ट्याङ्करबाट फाइदा लिँदै आएका ढुवानी व्यवसायीलाई भने पार्किङ गरेर व्यवसाय गर्न इच्छा नै छैन। तर पार्किङको व्यवस्था नगर्ने ढुवानी व्यवसायीहरूलाई कारवाहीको दायरामा ल्याउन न आयल निगमले सकेको छ न त ट्राफिक प्रहरीले नै। यता नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीका प्रमुख सूर्यराम शर्माको भनाई यस्तो छ।
ट्राफिक व्यवस्थापनले हाम्रो केन्द्रीय कार्यालयले नयाँ जग्गा किन्ने, जग्गा प्राप्ति ऐन अन्तर्गत हामी जग्गा लिने, जग्गा लिइसकेपछि त्यसमा नयाँ डिपो पनि निर्माण गर्ने अनि पार्किङको व्यवस्था पनि गर्ने त्यो सोच बनाएको छ। प्रक्रियामै छ भनौँ त्यसलाई, किनभने हामीलाई बाध्यता छ, हाम्रो डिपो सानो भएको छ, साँघुरो भएको छ, बाध्यता छ। हामी हाम्रो केन्द्रीय कार्यालयसँग पत्राचार गर्छु, मैले गर्छु, अनि अन्य यहाँ डिलर एसोसिएसनदेखि लोकल स्थानीय निकायले पनि पत्राचार गर्नु पर्यो भनेर मसँग माग आइरहेछ। हामी निगमले मात्रै गर्ने हो, त्यो निगमले सरकारलाई दबाब दिने हो, त्यही हो। अब सरकारको पूर्ण स्वामित्वको संस्थान भएकोले निगमले सरकारलाई दबाब दिने, छिटो गरिदिनु पर्यो, जग्गा प्राप्ति जग्गा गरिदिनु पर्यो, डिपो विस्तार गरिदिनु पर्यो भनेर प्रस्ताव मन्त्री परिषदमा लैजाने हो। त्यहाँबाट निर्णय भएपछि बल्ल काम सुरु। तर अहिले के छ भने अक्सिजन भएको हुनाले धेरै ट्याङ्करहरू बाटोमा देखिएको अवस्था हो। हामीसँग भएका थोरै ट्याङ्कर अर्को सिजन सुरु भइसकेपछि असोजदेखि जति ट्याङ्कर आउँछ त्यो ट्याङ्कर हाम्रो सबै खाली हुन्छ, अनि खाली हुने बित्तिकै इन्डिया लोड लिन गइहाल्छ, त्यति समस्या नआउला। अब थपिएको अवस्थामा आउनु त आउँछ, व्यवस्थित पार्किङ हुनु राम्रो कुरा हो।
वरिपरि घना बस्तीले घेरेको धनगढीको डिपोलाई अन्यन्त्र सार्ने भन्दै जग्गा खरिदका लागि निकालेको टेन्डर रद्द भएको थियो। त्यसपछि डिपो सार्ने र पार्किङ व्यवस्थापनको विषयमा चर्चा पनि सेलाएको छ, जसले गर्दा चटकपुर क्षेत्रमा सडकमा जथाभावी राखिएका ट्याङ्करका कारण दुर्घटना हुँदा कतिपयको ज्यान गएको छ भने धेरै अङ्गभङ्ग भएका छन्। घना बस्तीले घेरिएको डिपो र अव्यवस्थित राखिएका ट्याङ्करका कारण जोखिममा बस्नुपर्ने धनगढीवासीको बाध्यता कहिले हट्ने होला?